हेलो गाइस, र फेरि पनि तपाईँलाई मेरो भ्लगमा स्वागत छ। र गाइस, आज भने चाहिँ म धेरै दिन बादमा भ्लग बनाउँदैछु, किनभने मेरो डे टु डे लाइफमा चाहिँ अहिले टर्नमा नै कुदाइ हुँदैछ नि त नाम्ची जोरथाङ। त्यही भएर गाइस, आज चाहिँ धेरै दिन बादमा चाहिँ मेरो एनसिसी ड्युटी लागिसकेको छ। अब एनसिसी ड्युटी स्टार्ट भइसकेको जस्तो लाग्दैछ, किनभने गाइस, आज भने चाहिँ बिरुदाले बिहानै फोन गरेर लु आऊ है नाम्ची, अब जानुपर्छ ड्रप गर्नु एनसिसीको भनेर भन्नुभयो। बिहान फोन गरेर जस्तो फोन आयो त्यस्तै उठेर चाहिँ गाइस हेरेको 8 बज्नु आँटेछ। लु छिटो छिटो रेडी भएर भने चाहिँ तल बिरुदालाई मैले गएर भेटेँ। लु दुईजना मिलेर चिया सिया खाएर भने चाहिँ आइपुग्यौँ तल ग्राउन्डमा। र जानुपर्ने चाहिँ अमृत दा, म, बिरुदा तिनजना, अन्त अर्को गाडी चाहिँ लासाङ दाजुको ठुलो गाडी थियो। ल अन्त लु लासाङ दाजु त जोरथाङ पो जानुभएछ, टाइम कन्फ्युज भएर। ल लु त हामी चाहिँ लगेज बाँध्दै गरौँ भनेर लगेज सगेज बाँधेर गाइस एकदम हामीले स्टुडेन्टहरू चढाइसकेको छौँ। र अमृत दाजु पनि जस्तो लगेज बाँध्न आँटेको त्यस्तै लासाङ दाजु त आधी घन्टा पनि नभई लु फिलिली आइपुग्नु भएछ। लु सबैजना मिलेर लासाङ दाजुको लगेज बाँध्यौँ, किनभने अलिक बेसी थियो नि त। र गाइस, लगेज सगेज बाँधेर भने चाहिँ हामी त्यहाँबाट अब निस्किसकेको छौँ। आज भने चाहिँ गाइस हामी एनजिपी पनि ड्रप होइन, एयरपोर्ट पनि ड्रप होइन, हाम्रो ड्रप चाहिँ बागडोग्रा एयरपोर्टदेखि 6-7 किलोमिटर अगाडि नक्सलबारी छेउमा हात्तीघिसा भन्ने जग्गामा गाइस हाम्रो ड्रप परेको छ। त्यही भएर गाइस अहिले भने चाहिँ सिधै यहाँ मल्ली आएर स्पेसल पर्मिट काटेर भने चाहिँ गाइस हामी यहाँबाट मल्लीबाट निस्किसकेको छौँ। र अलिकति जाम लागिरहेको थियो, ठिक्कै लक परेछ हाम्रो गाइस, यताबाट छोडेको बेलामा हामी ठिक्कै मुखमै पुग्यौँ। ल नि त लु अब जाममा त पस्नु परेन भनेर चाहिँ खुसी भएर गएको त गाइस टिस्टा पारी आएर फेरि जाम लाग्यो। आज त NH 10 जामै छ क्या भनेर हरेस लागेर चाहिँ बिरुदा मेरो पछि पछि हुनुहुन्थ्यो। लु 10-15 मिनट बसेर त जाम त खोलेको जस्तो भयो। लु गाइस के भएर जाम लाग्यो भनेर हेरेको त बस त भित्तामा हालिरहेको छ टाटालाई साइड दिने हुँदा त्यहाँ जाम लागेको रहेछ। अब पछि पछि गाडीहरूको चाहिँ निकै जाममा बसाइ हुने रहेछ। ल हामी भने चाहिँ गाइस अब जामबाट खोलेर भने चाहिँ लागिसक्यौँ यहाँबाट। सिधै आइपुग्यौँ सेवककाली मन्दिर। र सेवककाली मन्दिर क्रस गरेर चाहिँ यिनीहरूलाई टी टाइमको लागि रोकिदिनु भनेर अघि दिन भनेको भनेको थिएँ नि त, राम्रो लोकेसनै पाएको थिइनँ। लु सिधै यहाँनिर चेकपोस्ट काटेर चाहिँ सुबुक फरेस्टको स्टार्टिङमा यहाँ ठुलो जग्गामा रोकेको। टी टाइम भने चाहिँ एप्पी बोकेको रहेछ, अन्त केरा बोकेको रहेछ, अन्त बिस्किट रहेछ। लु हामीलाई पनि एक एकवटा केरा हाल्दै हातमा हो, लु केरा सेरा खाएर भने चाहिँ गाइस अब भने चाहिँ भिडियो बनाउँदै बिरुदा र म लागेँ। लासाङ दा र अमृत दाको चाहिँ टी टाइम थिएन अरे, उनीहरूको फाल्टै ग्रुप थियो, त्यही भएर दाहरू चाहिँ अघि लागिसक्नु भयो, सायद उहाँहरू दार्जिलिङ मोड पुगिसक्नु भयो होला। र गाइस अहिले भने हामी पनि दार्जिलिङ मोडमा आएर चाहिँ यस्तो डरलाग्दो जाम बसेर चाहिँ लु एसियन हाइवे जस्तो भेटेको, बिरुदाले त मजाले चापेर खेदिहाल्नु भयो। लु नि त म पनि चापेर हिँडेर लु स्पिड हिँड्ने बाटो त यस्तै नै हो भनेर जस्तो भनेको त गाइस एकछिनमा त हामी यहाँनिर पर नक्सलबारी आइपुगिहाल्यौँ। लु लासाङ दा र अमृत दा त भर्खर भर्खर आएर लगेज पनि झार्नु भएको छैन रहेछ। लु सँगसँगै लगेज झारेर भयो, अलिकति स्पिडै हिँडेको भएछ। लु अहिले भने चाहिँ गाइस सबैलाई झारेर लगेजहरू सबै झारेर पठाइदिएर त्रिपल सित्पल बाँधेर गाडीभित्र आयौँ। खानासाना यतै खाएर छुट्यौँ भनेर चाहिँ गाइस हामीलाई परबाट इन्भिटेसन आयो। लु खानासाना खाएर भने चाहिँ अब चाहिँ लाग्दैछौँ हामी आफ्नो घरतर्फ। र आज भ्लग भने के कसो लाग्यो गाइस, भिडियोलाई लाइक कमेन्ट गर्नु नभुल्नु होला। र भेट्नेछौँ फेरि पनि नेक्स्ट भ्लगमा।